म चाहिँ आज के भन्न खोजेको छु है, म चाहिँ भिडियो बनाउन लागेको धेरै दिन भइसक्यो होइन, तर पनि मेरो भ्युजहरू लास्ट थोरै थोरै हुन्छ क्या होइन। म यो देख्दाखेरि मलाई हल्का नराम्रो लाग्छ कि यो छोडिदिउँ कि छोडिदिउँ कि जस्तो लाग्छ, तर म चाहिँ यो छोड्दिनँ क्या। यो छोड्यो भने कस्तो हुन्छ भनेपछि यो मेरो अब स्ट्रगलिङ फेस हो नि त, म यहाँ स्ट्रगल गरिरहेको छु, बल्ल त यहाँ खुट्टा टेकेको होइन, बस्न बाँकी छ, त्यसपछि बस्न खोजेपछि हल्का सुत्न बाँकी छ। म यो अहिले नै छोड्यो भने त म यसमा मस्त लाएर घुम्न र सुत्न जसरी आनन्द पाउँछु त्यो त गर्न पाउँदैन नि त। भर्खरै गाह्रो परिसकेको थियो र हाम्रो लाइट बलिसकेको छ र यहाँ लाइटिङको लागि मान्छेहरू हिँडिरहेछ। जाडोको बेलामा है बच्चा बुच्चीहरूलाई बाहिर निकालेर यिनीहरूले टोपी सोपी पनि लगाइदिन्न क्या। र मैले त्यही भन्न खोजेको है, यो बेलामा मैले होइन अब प्याट्टै छोडिदियो भने मेरो केही पनि हुँदैन। त्यही भएर म चाहिँ यो कुरालाई निरन्तर दिइराखेँ भने होइन, आज मेरो 200 छ भनेपछि भोलि 300 हुन्छ, 400 हुन्छ, हुन्छ नै हुन्छ के। त्यो मान्छेहरूलाई कस्तो हुन्छ भनेपछि अनुहारले चिन्छ होइन, तर नामले थाहा हुँदैन नि त। त्यही भएर बिस्तारै बिस्तारै चिन्ने हो नि त मान्छे, एकैचोटिमा सबै मान्छेले सबै मान्छेलाई चिन्छ भन्ने पनि छैन नि त। र हेर्दै गयो भने फर you पेजमा जाँदै गर्छ, मान्छेले हेर्दै गर्छ, हेर्दा हेर्दा उनीहरूलाई यो यसको भिडियो पनि आउँछ है, यसको भिडियो पनि राम्रो लाग्छ है भनेर थाहा हुँदै जान्छ नि त। बल्ल पो अब मेरो सुरुवात छ न, सुरुवातको बेलामै म निराश भएर छोडिदियो भने के हुन्छ। मिस्टर बिस्टको पनि त्यही अवस्था थियो न 10 वर्ष पहिले होइन, उसले नि म यो सब छोडिदिन्छु जस्तो कुरा गर्दा गर्दा पनि उसले के भन्यो भनेपछि एकचोटि म ट्राई नै गर्छु सबै कुरा, जब सब छोडेर ऊ जबलेस भएर यत्तिकै आनन्दले होइन युट्युबलाई फोकस गरेर युट्युबमा केही गर्छु भनेर न अहिले वर्ल्डको नम्बर 1 युट्युबर भएको छ नि त। यसरी नै बस्नुपर्छ, निरन्तर जे कुरामा पनि निरन्तरता दिनुपर्छ क्या, र त्यो कुरामा सक्सेस हुन्छ नै हुन्छ न। र आज मैले छोडिदिएँ भने मेरो पनि केही हुनेवाला छैन। र म चाहिँ अहिले हल्का हल्का त्यो हुन्छ नि, आफूलाई नराम्रो लाग्छ होइन आफ्नो थोरै आयो भने, तर केही छैन। त्यो मैले नहालेको भए त त्यो 200 पनि आउँथेन नि त होइन। र मेरो कमसेकम 200 त भ्युज आउँछ भनेपछि नहालिहाल्ने त 100 पनि पाउँदैन नि त, एउटा पनि भ्युज पाउँदैन नि त। र अहिले चाहिँ म काममा आइसकेँ र हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ आफूले काम गर्ने प्यासन चाहिँ छाड्नु हुँदैन क्या। हजुरलाई जुन मनपर्छ जे मनपर्छ त्यही गर्नुपर्छ। अहिलेको लागि बाई बाई। हेलो गाइस, आज मलाई फेरि पनि ल्याङ लाग्यो कि होइन। कामबाट क्युकेमा आएको, क्युकेबाट निस्किन पाएन, सेन्सियरको म्यासेज आएको थियो होइन, त चाहिँ 3 महिनामा उतापट्टि जानु पऱ्यो भनेर होइन, कम्पनीले 3 महिनाबाट होइन अब रेन्स्यु गराउँछ भन्दै थियो होइन। रेन्स्यु भन्नाले अब काम कसरी गर्ने भनेर 1 महिना चाहिँ पहिलेबाट होइन त्यो कामको बारेमा यसो यसो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर 1 महिना पहिले बोलायो क्या होइन। के भन्नु भन्नु यार, टेन्सन लाग्यो, ओसाका छोड्यो यार गाइज यार होइन, दुःख लाग्छ होइन। तर अब के गर्नु, छोड्नै पर्छ होइन। 1 महिना पहिला बोलाएपछि अब म 3 महिनासम्म यहाँ बस्छु भनिरहेको थिएँ, तर अब 2 महिनामै जानुपर्ने अवस्था आएको छ होइन। गएकोको सोचेकोसम्म पनि बस्न पाइएन जस्तो छ क्या। के गर्नु के गर्नु, जाउँ भने कसरी बसौँ, नजाउँ भने कसरी नजाउँ भन्ने भइसक्यो क्या। के भन्नु भन्नु, सोचेकोसम्म बस्न दिए पनि हुन्थ्यो नि होइन। सोचेकोसम्म अब साथीभाइहरू मिल्छ नि त, अब यही हो लास्ट टाइम भनेर।
पीडा पो लाग्छ यार, के गरेँ गरेँ मैले। कम्पनी छिटै बोलाउँछ, एक महिना पहिलेबाट काम गर्न आइज भनेर। एक महिना पहिले ओसाका छोड्नु लाग्यो यार। अब यो अर्को महिनासम्म मात्र यहाँ बस्छु, त्यसपछि हुँदैन, कहाँ गाउँमा हुन्छ। मलाई चाहिँ होइन, म आएको 4 वर्ष भइसक्यो है जापान होइन। 4 वर्षदेखि यही गलीमा हिँडेको होइन, यही घरमा बसेँ होइन। तर 4 वर्षपछि चाहिँ यो सबै छोड्नुपर्छ कि। मलाई यो छोड्नै मन छैन, यो ठाउँ यो गाउँ होइन। तर एउटा समय भएपछि होइन सबै छोड्नु पर्दो रहेछ होइन। त्यही भएर आफ्नो मुटुमाथि ढुङ्गा हालेर भए पनि सबै कुरा एउटा समयअनुसार सबै परिवर्तन हुन्छ कि होइन। हामीले कतिपय कुराहरू नेपालबाट आउँदा पनि हामी होइन हाम्रो बाबुआमा हाम्रो इष्टमित्र साथीभाइहरूलाई होइन छोड्न सक्थेनौँ भन्थ्यो नि त, तर यहाँ आइसकेपछि छोड्नु पऱ्यो नि त। त्यसरी नै अब यहाँ पनि एक निहोङ्गो गएको होइन, जापानिज भाषा स्कुलमा पढेका साथीहरूलाई होइन सबै एकै ठाउँमा त गएन नि त, सबै फरक फरक ठाउँमा गयो होइन। त्यही अनुसार अहिले पनि होइन र सेनमनमा आइसकेपछि सेनमन भ्याउने बेलामा होइन सबको कम्पनी फरक फरक भयो, कति राम्रो साथीहरू भने कति अब नमिल्ने साथीहरू पनि भयो होइन। तर राम्रो राम्रो जो आफूसँग मिल्यो होइन उनीहरूलाई त हामीले छोडेर जानै पर्छ नि त। जे भए पनि उनीहरूको लाइफ र हाम्रो लाइफ सबैको लाइफ फरक फरक छ नि त। त्यही अनुसार छोड्नै पर्दो रहेछ होइन। लाइफ भनेको कुरा होइन, आज यहाँ छ भने भोलि अर्को ठाउँमा हुन्छ, आज यो साथी छ भने भोलि अरू नै साथी हुन्छ होइन। मलाई लाग्छ लाइफ भनेको यही नै होइन। र मलाई खै के भनौँ भनौँ बोल्नै सकिरहेको छैन कि के हो के हो कुरा म धेरै खोल्नै सकिरहेको छैन होइन। तर केही छैन गाइजहरू होइन, सबै ठिक हुन्छ होइन, समयअनुसार सबै एक न एक दिन ठिक हुन्छ नै हुन्छ होइन। त्यही भएर समय चाहिँ पर्खिरहेको होइन। त्यो समय आएपछि एक न एक दिन त ठिक होला नि, आश त हुनुपर्छ नि त। जबसम्म सास छ तबसम्म आश हुनुपर्छ कि मान्छे भएपछि होइन। अब सासै छैन भनेपछि त सकिगयो नि त, हामी नै नरहौँला। बाई बाई अहिलेको लागि चाहिँ म चाहिँ बाटो कुरेर म चाहिँ अहिले होइन खानासाना खाएर रातको 1 बजी, एक होइन होइन 1:30 बजिरहेछ हेर्नु होइन, 1:30 बजे राति होइन खानासाना खाएर बनाएर कामबाट आएर अब चाहिँ सुत्न लाग्यो। यस्तै हो होइन विदेशी जीवन भनेको, उठ्ने बस्ने सुत्ने काममा जाने, कहिले फुर्सद मिल्यो भने मिलेको समयमा होइन घुम्न जाने, त्यही घुम्न जाँदाखेरि दुई चारवटा फोटो राखिन्छ, त्यही फोटो देखेर नेपालको मान्छेहरू मक्ख हुन्छ, त्यहाँ त्यो एकदम चिलमा रमाइलो बसिरहेको छ भनेर। र यहाँको दुःखहरू कसैले देखाउँदैन होइन, र सुख एक हप्तामा एकचोटि दुईचोटि आउँछ होइन। त्यही सुखको समयलाई छोटो एउटा फोटोमा क्याप्चर गरेर दुनियाँलाई देखाएर म चाहिँ एकदम यहाँ एकदम चिलमा होइन, मैले केही गर्नु पर्दैन होइन, त्यो आफूले गरेको दुःखहरू सबै भुलेर होइन त्यो फोटो खिचेको हुन्छ। र नेपालको मान्छेहरूलाई त्यो बहुत राम्रो लाग्छ क्या होइन, यसको जस्तो लाइफ हुनुपर्छ भन्छ क्या होइन। त्यो लाइफ त्यसको जस्तो होइन, तिमीहरूकै ठिक छ क्या है। त्यहाँ नेपालमा पैसा छैन भन्ने मात्र होइन, नत्र त लाइफ भनेको नेपालको one of the best life हो क्या। केही गर्नु पर्दैन, चिलमा उठ्यो, जति बजे मन लाग्यो त्यति बजे उठेर काम छ भने काममा जाने, काम छैन भने घरमा बस्ने, त्यस्तो हुन्छ नि त होइन। तर मलाई चाहिँ नेपालको लाइफ मन खतरनाक परिरहेछ कि अहिले होइन। तर केही छैन, अब समयअनुसार सबै परिवर्तन हुन्छ, त्यही भएर होइन जीवनको परिभाषा नै परिवर्तन हो। त्यही भएर गाइजहरू अब चाहिँ त्यो परिवर्तन अनुसार आफू पनि परिणत त्यहीमा भएर अनि हिँड्नु सक्नु पर्दो रहेछ होइन।
यही नै हो जीवनको चक्रव्यूह होइन। त्यही चक्रव्यूहमा अब सबै मान्छेहरू फसिरहेको हुन्छ। यो चक्रव्यूहमा हामी फसेछौँ। भोलि पर्सि तिमीहरूको नम्बर हुन्छ, त्यसपछि उनीहरूको नम्बर हुन्छ, सबैको नम्बर एक न एक दिन आउँछ होइन गाइजहरू होइन। र म चाहिँ अहिले हजुरहरूसँग बिदा लिन चाहेँ। रातको 1:30 बजेतिर अब चाहिँ सुत्न लागेको र भोलि फेरि पनि काम छ होइन। 12 बजेबाट रातको 12 बजेसम्मै हुन्छ क्या। 3 जना 4 जनाले काम गर्नुपर्छ राति चाहिँ, सबै सबै खाताचुकी गर्नुपर्छ क्या। खाताचुकी भनेको त्यो लास्टमा सबै त्यो मिलाएर आउनुपर्छ क्या भोलिको लागि। यस्तै हो गाइजहरू, सबैजना राम्रोसँग आफ्नो ख्याल गरेर बस्नु होला। र मेरो भिडियो मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र मलाई चाहिँ फलो गर्न नभुल्नु होला। र हजुरको सुनिल चाहिँ अहिलेको लागि बाई बाई भन्दै बिदा लिन चाहेँ। जय श्री राधे राधे।